दर्शकवृन्द, रुकुम र जाजरकोटको जुन स्वर्गीय भाइ नवराज र उनका साथीहरूको हत्याकाण्डको विषयमा केही आफ्ना भनाइहरू लिएर उपस्थित हुनुभएको छ हाम्रो बहिनीहरू। कृपया भिडियो अन्तसम्म हेरिदिनुहोला।
सर्वप्रथम जतिजना व्यक्तिहरूले यो च्यानल हेरिराख्नु भएको छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी तथा हाम्रो देश बाहिर रहनुभएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट नमस्कार।
नमस्कार,
म चाहिँ एलिसा परियार।
म एलिसिबा महर।
हामीले विशेष गरिकन यो भिडियोमा हामी केही कुराहरू बोल्न गइरहेको छौँ, जो कि आजभोलि होइन सामाजिक सञ्जालमा छ्यापछ्याप्ती न्युजहरू आइरहेको भिडियो हो। मलाई लाग्छ हामी सबैजनाले त्यो कुराहरू चाहिँ थाहा पाइसकेको छौँ। नवराज विकको विषयमा हामी केही कुराहरू बोल्न चाहन्छौँ।
हाम्रो मनमा लागेको कुराहरू चाहिँ हामी तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छौँ कि यो होइन कि यो हो कि भनेर हाम्रो विचारहरूलाई चाहिँ हामी तपाईँहरूको सामुन्ने राख्न चाहन्छौँ। किनभने धेरै भिडियोहरू हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ धेरै हामीले विभिन्न तर्कहरू पाइरहेका छौँ कि कसैले यो होइन त्यो हो, कसैले यो हो त्यो होइन भनेर भनिराख्नु भएको छ। त्यही क्रममा हामीले पनि हेरेका केही भिडियोहरूबाट चाहिँ हामीले यस्तो नभएर यस्तो पनि त हुनसक्छ भन्ने कुराहरूलाई चाहिँ हामी तपाईँहरूको सामुन्ने ल्याउन गइरहेका छौँ र तपाईँहरूले यो कुरालाई हेरेर तपाईँहरूले पनि आफ्ना विचारहरू तर्कहरू राख्न सक्नुहुन्छ।
वास्तवमा नवराज विक एउटा दलितको छोरा मात्र नभएर नवराज विक चाहिँ एउटा देशको, एउटा नेपालीको छोरा हो। यो बुझ्न चाहिँ हामीले एकदम धेरै जरुरी छ होइन। अनि एउटा नेपालीले यहाँनिर एउटा नेपालीको हत्या गरेको छ होइन। अनि एउटा नेपालीले चाहिँ त्यहाँनिर आफ्नो इज्जतलाई बचाउनको लागि त्यहाँनिर एउटा गाउँलाई, एउटा देशलाई नै एउटा एकदम डरलाग्दो दिशातिर लगेको कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। जसले गर्दा चाहिँ त्यो घटनाले गर्दा अहिले पुरै हाम्रो नेपाल नै पुरै अहिले शोकिङमा छ होइन, एकदम धेरै दुःखमा छ। अनि त्यो कारणले गर्दा हरेकजना, हरेक नेपालीमा चाहिँ एउटा दुःख चाहिँ भइरहेको छ, मनमा पीडा चाहिँ भइरहेको छ।
कि अब यस्तो हो नि त, नेपालमा हामी धेरै जात जातिका भाषा भाषीका मान्छेहरू बसोबास गर्छौँ। पृथ्वीनारायण शाहले पनि उहाँले जब नेपाल एकीकरण गर्नुभयो त्यो समयदेखि 4 वर्ण 36 जातिको मानिसहरू छौँ हामी नेपालमा भनेर उहाँले भन्नुभएको थियो। त्यो समयदेखि हामी हेर्छौँ भने नेपाल चाहिँ एउटा अखण्ड के त देश हो, अनि हामी चाहिँ सबैजना एउटै हौँ भनेर उहाँले चाहिँ त्यो कुरालाई चाहिँ व्यक्त गर्नुभएको थियो कि त्यो समयमा। तर उहाँले त त्यो भन्नुभयो र हामी हेर्छौँ भने नियामावलीमा पनि जात जाति यो छुवाछुत अनि भेदभाव यो केही पनि होइन अनि भनेर चाहिँ हामीले धेरै कानुनहरू बनाएको पनि हामीले पाएका छौँ। तर त्यो कानुन बनाउँदा बनाउँदै त्यो लागू हुँदा हुँदै पनि किन चाहिँ मानिसहरूले आज यस्तो गर्न बाध्य भइरहेका छन्, किन यस्तो गरिरहेका छन् त?
हुँदाहुँदै पनि
त्यो कुरालाई लिएर हामी एकदमै दुखी छौँ है। किन हो यो? शिक्षाको कारणले हो भन्दाखेरि पनि यो चाहिँ हाम्रो मूल कारण मान्दैनौँ, किनभने शिक्षित सबै भइसकेका छन् अहिले नेपालमा। हामी हेर्छौँ भने प्रायः सबैजनालाई थाहा छ कि छुवाछुत गर्नुहुन्न अनि यो शिक्षाको कारणले होइन भन्ने कुरा सबैलाई थाहा छ, हो कि होइन?
यो
किन गरिरहेको छन् त? मलाई लाग्छ मेरो विचारमा यो कुनै शिक्षाको कारणले होइन, त्यो मान्छेको त्यो जुन निज सोच छ नि, विचार अनि अशुद्ध मनको कारणले हो जस्तो लागिरहेको क्या मलाई। उनीहरूले जहिले पनि नेगेटिभ सोच्ने के, तल्लो जातिको भनेर नेगेटिभ सोच्ने, माथिल्लो जातिको भनेर नेगेटिभ सोच्ने कारणले गर्दाखेरि चाहिँ यो घटनाहरू घटिरहेको छ जस्तो मलाई लागिरहेछ। अनि कतिपय त्यहाँ युट्युबहरूमा अनि त्यहाँ फेसबुकहरूमा हामीले पाइरहेका छौँ कि यो जातको कुनै कारण होइन भन्नुभएको छ। जातको कारण होइन भने किन मरिए त छ छजना, किन मारिए त छ छजना? के भन्छ 4जना चाहिँ के भन्छ तल्लो कास्टको, 2जना मात्रै माथि कास्ट, किन मारिए त? कसरी मार्न सफल भयो त? कसले मार्ने अधिकार दियो त उहाँहरूलाई यदि जातको कारणले होइन भने? के मान्छे नराम्रो भएर मार्नु भयो त उहाँहरूले? मान्छेमा त हेर्दा कति ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, हो कि होइन? अब सुषमा बहिनी कस्तो हुनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर त्यो भाइहरू जो मारिनु भएको छ उहाँहरू हेर्दाखेरि एकदमै ह्यान्डसम र उहाँहरूको जति पनि व्यवहार छ, उहाँको आमा बुवाहरूले छरछिमेकले भनेको सबै हामीले भनेअनुसार राम्रो नै हुनुहुन्छ उहाँहरू।
भनेअनुसार उहाँहरू असल हुनुहुँदो रहेछ।
तर किन दिन मानेन छोरी, किन मारे त उहाँहरू, किन मरिए त? त्यो एउटा जातकै कारणले हो भनेर हामी चाहिँ त्यो भन्न चाहन्छौँ।
आज हाम्रो नेपालमा होइन 60 लाख दलितहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन।
हजुर।
अब त्यो 60 लाखको 60 लाख दलितहरूमा अब जवानहरू, युथहरू सबैजनाले आफ्नै कास्टकोसँग त लभ पारेको छैन होला नि त, उनीहरू आफ्नै कास्टकोसँग अफेयरमा त छैन होला नि त होइन। एउटा कस्तो डरलाग्दो भोइस चाहिँ उहाँहरूले दिनुभयो यो कुराबाट होइन। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, एउटा दलित भएकै कारण हामी जस्तो युवा चाहिँ मारिएको छ आज।
होइन? जसले गर्दा चाहिँ हामीमा एउटा डर मात्र नभएर एउटा कस्तो नेपाल पनि कति नेपाल कस्तो भन्ने बेलामा चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने होइन, व्यवहार चाहिँ कस्तो परको फुल वरको फुल कता कताको फुल जस्तो बनाइदिनु भयो क्या होइन।
हामी
यो चाहिँ
आखिरी त फुल त फुलै हो नि, त्यहाँ मखमली चाहे सयपत्री जुन भए पनि फुल गाँसेर एउटा माला बनायो भने त्यो कति राम्रो देखिन्छ कि होइन? के त सयपत्री फुल राम्रो देखिनिस् त के भन्छ त्यो मखमली फुल राम्रो देखिनस् भनेर त त्यहाँ कसैले भन्दैन हो कि होइन? हेर्दाखेरि त्यो माला बनाए पनि कति राम्रो सुन्दर, लगाएको पनि कति राम्रो देखिन्छ। त्यस्तै मानिसको कलर, मानिसको सोचाइ विचारहरू फरक हुनसक्छ, तर यो जात र भात भन्ने कुरा चाहिँ फरक हुन सक्दैन के।
हामीले कहिले पनि मानिसलाई यसरी जज गर्नु हुँदैन, उसको धर्म, उसको जात, उसको वर्ग, उसको लिङ्ग के हो भनेर क्या होइन।
हजुर।
सबभन्दा ठुलो कुरा चाहिँ हामीमा मानवता हुन एकदम धेरै जरुरी छ। अब हामी विशेष पोइन्टमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि विशेष गरिकन चाहिँ मलाई एकदम धेरै मनमा नबुझेको कुरा चाहिँ के भन्दाखेरि जब वीरबहादुर मल्लको घर तल त्यहाँनिर पानी भएको ठाउँमा होइन, त्यहाँनिर जुन झडप भएको छ, जुन एकअर्कामा जुन त्यहाँनिर झगडा परेको छ, त्यतिखेर चाहिँ सुन्नमा आएको अनि न्युजले भनेअनुसार चाहिँ पुलिसहरू लगत्तै त्यहाँको वडा अध्यक्ष होइन डम्बर मल्लज्यूले चाहिँ त्यहाँनिर पुलिसलाई ठ्याक्कै बोलाइदिनु भयो।
वडा अध्यक्ष, वडा अध्यक्ष।
हाम्रो नेपालको कन्टेक्समा अहिले जहाँसम्म लाग्छ ठ्याक्क बोलाउन बित्तिकै कोही पनि पुलिस आउनुहुन्न, 2-3 घन्टा पछि नै आउनुहुन्छ। त्यहाँ चाहिँ हुनसक्छ नजिकै भएको कारणले होला सायद त्यति छिटो जानुभएछ होइन। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि उहाँहरूले त्यो झगडा गर्दै गर्दाखेरि उहाँहरूले 12 जनालाई चाहिँ समात्नुभयो, लानुभयो, तर त्यहाँ लापत्ता त्यो 6 जनालाई किन खोजी गर्नु भएन? मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँनिर होइन, त्यहाँनिर चाहिँ पुलिसहरू पनि मिलेको जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँनिर पुलिसहरूले पनि त्यहाँनिर चाहिँ असत्यको चाहिँ सपोर्ट गरिरहेको छ। त्यहाँनिर त्यत्रो 12 जनालाई त्यतिखेर समातेर लाने पुलिसले त्यहाँनिर राति घटेको घटना छैन त्यहाँनिर होइन, 6-7 को 5 र 6 को बिचमा त्यहाँनिर त्यत्रो झगडा हुँदाखेरि त्यहाँ पुरा त्यत्रो समाजले देख्न सक्ने कुराहरू होइन, त्यत्रो पुरा त्यहाँनिर हुन्छ नि पुरै जनताले देख्न सक्ने समयमा पुलिसहरू आएर 12 जनालाई चाहिँ समातेर लगेको छ।
5 र 6 को घटेको छ।
तर त्यो त्यही घडी किन उसले चाहिँ त्यो 6 जनाको खोजी नीति गरेन होइन? यो कुरा चाहिँ एकदम एकदम शङ्कास्पद नै छ यहाँनिर होइन। मलाई
किनभने उहाँहरूको कर्तव्य हो कि त्यो पुलिसहरूले खोज्ने हो कि होइन?
हो यस।
उहाँहरू एउटा नेपाल आमाका छोराछोरी भएपछि उहाँहरूको त्यो जिम्मेवारी हो कि को कहाँ हराइरहेछ, को के भइरहेछ, घटनाको छानबिन गर्ने मान्छेभन्दा त अगाडि उहाँ हो नि त। यतिकै मान्छे त्यहाँ मरेर तर्पेर ऊ भइरहेछ, त्यहाँ एकदमै त्यसलाई गाह्रो भइरहेछ भने पनि त्यहाँ त्यो पुलिस केस हो भने त्यो पुलिसमा रिपोर्ट गइसकेको छ भने त्यो पुलिस नआउन्जेलसम्म सबै व्यक्तिले त्यहाँ पर्खिनुपर्छ कि। भनेपछि उहाँहरू गइसकेपछि उहाँहरूले किन खोज्नु भएन त त्यहाँ?
अनि अर्को कुरा चाहिँ यत्रो यत्रो जनताले सुषमालाई चाहिँ हुन्छ नि सुषमाको आवाजलाई अनि सुषमाको विचार के छ भनेर खोज्न चाहिरहेको बेलामा चाहिँ किन सुषमालाई चाहिँ लुकाएर राखिरहेको छ पुलिसले होइन? किन बाहिर ल्याउन सकिरहेको छैन? किन बाहिर ल्याइरहेको छैन? किन बाहिर नल्याएको होइन? यो कुरा चाहिँ स्पष्ट पारिदिनु पर्यो होइन। अर्को नेपाल सरकारले चाहिँ यहाँनिर एउटा एज अ दलितको छोरा मात्र मरेको छैन यहाँनिर, एज अ होइन त्यहाँनिर एउटा रुकुमको छोरा मात्र मरेको छैन त्यहाँनिर होइन, पुरा देशको छोराहरू चाहिँ त्यहाँनिर मरेका छन्।
त्यहाँ बुढाथोकी पनि मर्नु भएको छ।
पुरा देशले चाहिँ त्यहाँनिर आफ्नो छोराहरू चाहिँ गुमाउनु परेको, नेपाल आमाले चाहिँ आफ्नो छोरालाई चाहिँ गुमाउनु परेको छ अहिले एउटा प्रेमको कारणले। त्यहाँनिर कुनै ठुलो पाप गरेको छैन नवराजले होइन, त्यहाँनिर कसैको घरलाई जलाइदिएको छैन नवराजले, कसैको घरमा आगो लगाइदिएको छैन नवराजले, जस्ट उसले चाहिँ एउटा केटीलाई चाहिँ माया गरेको कारणले। के वीरबहादुर मल्लजी तपाईँको छोरीलाई माया गर्यो भन्दैमा के तपाईँले कसैको कोख रित्याउन पाउनुहुन्छ?
ज्यानै लग्न पाउनुहुन्छ?
के तपाईँले कसैको जीवनलाई चाहिँ सत्यानाश पार्न पाउनुहुन्छ? के तपाईँले कसैको संसारलाई चाहिँ भाताभुङ्गा पार्न पाउनुहुन्छ? तपाईँले यो अधिकार चाहिँ कसले दियो? अनि जसले चाहिँ त्यहाँनिर हुन्छ नि डम्बर मल्लजी, तपाईँले त्यत्रो गाउँको प्रतिनिधित्व गर्ने व्यक्तिसँग तपाईँसँग अलिकति दिमाग थिएन? तपाईँले के गर्दा असर हुन्छ भन्ने कुरा तपाईँलाई अलिकति लागेन? के तपाईँको छोराछोरी थिएन? तपाईँमा मानवता भन्ने कुरा आएन? के तपाईँमा अलिकति प्रेम भन्ने कुरा आएन? तपाईँ कस्तो खालको मान्छे हो? तपाईँ कस्तो समाजमा हुर्किनु भएको मान्छे हो? तपाईँ कस्तो शिक्षा पाएर हुर्किनु भएको मान्छे हो? के तपाईँमा अलिकति मानवता भन्ने कुरा तपाईँमा थिएन?
जुन समाजले तपाईँलाई चाहिँ एउटा जनप्रतिनिधित्व गरेर है भोट दिएर त तपाईँ नेता बन्नुभयो होला, त्यहाँको एउटा वडा अध्यक्ष बन्नुभयो होला, जसले तपाईँलाई उठायो माथि, आज तपाईँ माथि स्थानमा जब पुग्नुभयो तब तलका व्यक्तिहरूलाई बिर्सिनुभयो क्या तपाईँले। त्यहाँ म मानवता भन्ने तपाईँले बिर्सिनुभयो जस्तो लागिरहेछ क्या मलाई त्यो घटना हेर्दाखेरि। त्यसै कारणले त तपाईँ निर्दय भएर त तपाईँले त्यहाँका मान्छेहरूलाई सुराएर, त्यहाँका हरेक व्यक्तिहरूलाई सुराएर अनि तपाईँले चाहिँ मार्न पठाउनु भयो कि त्यसको मेन हत्यारा चाहिँ तपाईँ नै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ।
तपाईँ नै हो, तपाईँ नै हो।
किनभने हामीले यहाँ एउटा भिडियो पनि हेरिरहेका थियौँ कि त्यहाँ नजिकैको त्यो एउटा दाइले भनिराख्नु भएको छ कि यस्तो खबर आयो रे कि फोनमा प्रकाश मल्ल अनि सुषमा मल्लदेखि लिएर अरू 4-5 जना व्यक्तिहरूलाई चाहिँ के गर्ने त मार्नको लागि यो ग्याङ आइरहेको छ, 19 जनाको टोली आइरहेको छ भनेर फोन आयो अरे।
अनि
फोन आयो अरे। फोन आएको कारणले चाहिँ के गर्यौँ त हामीले चाहिँ विभिन्न टोलीहरू लगेर चाहिँ हामीले के गर्यौँ त त्यहाँ गएर मार्न तयार भयौँ भनेर यहाँ भनिरहेको छ है।
सुषमालाई भगाउनको लागि आयो भन्ने कुरा पनि हामीले। त्यसो भए सुषमालाई भगाउने हो भनेपछि सुषमाको घर पुगेर भगाएर उहीबाट जान्छन् कि? सुषमाको आमाले जात मिल्दैन, पानी मिल्दैन, पानी मिल्ने भए मैले मेरो छोरी दिन्थेँ भनेर भन्ने कुरा यहाँ आइसक्यो। त्यो को को छ यहाँ ल्याउनुहोस्, यहीँ।
अनि सुन्नु, उहाँले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि उनीहरू चाहिँ त्यो मान्छेलाई मार्न आएको अरे के, ऊ त्यो 5 जना मान्छेलाई मार्न आएको, सुषमालाई भगाउन आएको होइन।
सोह्रै आमा गलत हो।
यदि भगाउन आइदिएको भइदिए चाहिँ घरबाट लगेर गइहाल्थे भनेर भन्नुभएको छ। उनीहरू जाओस् पनि कसरी त्यो घरमा, जबकि त्यो आमाले पहिल्यै त्यो के डुम डुम अनि तिमी फेरि आइस मार्ने, तँलाई मारेर फाल्ने हो अब योचोटि त भनेपछि केटा मान्छे नै हो त्यो, बच्चा नै त हो त्यो 21 वर्षको।
डुम्बे फेरि आइस बच्चा त हो।
आज सबै मान्छे है जति पनि ठुलो पोस्टमा भएका त डराइरहन्छ नि, त्यो एउटा जब त्यो केटा डराउँदैन त अनि ऊ कसरी गएर त्यो उसको अर्काको छोरीलाई खोसेर लग्छ? यदि त्यसरी खोसेर लग्न चाहिदिएको भए उसले त हरेक समय लग्थ्यो होला, पहिले लग्थ्यो होला।
पहिले लान्थ्यो होला के होइन। उसले चाहिँ मलाई के लाग्छ नवराजले होइन एउटा उसले छोरी भगाउन नसक्ने होइन कि उसले चाहिँ तपाईँको इज्जतलाई पनि सम्झेको थियो के, तपाईँले त्यो सोच्नु भएन के होइन।
अनि इज्जतलाई बचाउनलाई हो, तर तपाईँहरूले सोच्नु भएन।
वीरबहादुर मल्लज्यू प्लस उहाँको पुरा गाउँ, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरू चाहिँ यस्तो मानव हुनुहुँदो रहेछ संसारमा, एकदम कुरूपता, तपाईँसँग हृदय भन्ने कुरा चाहिँ रहेन रहेछ होइन। अर्को कुरा मलाई लाग्छ तपाईँलाई कहिले सन्तान भनेको के हो होइन, अनि एउटा माया भनेको के हो तपाईँहरू चाहिँ कहिले पनि फिल गर्नु भएको रहेन रहेछ।
अनि यहाँ यो भिडियोमा यो पनि भन्नुभएको छ कि यो त अहिले हाम्रै छोरी बहिनी, हाम्रै दिदीबहिनी चाहिँ सुनारको बिहे गर्नुभएको छ, हरेक कास्टसँग बिहे गर्नुभएको छ, तर हामीले केही मानेको छैनौँ भन्नुभएको छ। यदि उहाँले केही मान्नुहुन्थेन भने किन नवराजलाई अगाडि कुटियो त वैशाखको बेला? किन उसलाई कुटेर चाहिँ पठाइयो घरमा? किन उसलाई धुलो पिटो गरायो? जब ऊ पुर्याउन जाँदाखेरि त्यो सुषमा बहिनीको भाइलाई पुर्याउन जाँदाखेरि किन कुटेर पठाइयो त उसलाई? यदि कास्टको कुनै ऊ हुन्थेन भने है, भ्यालु हुन्थेन, त्यस्तो कास्टको बारेमा अहिले त्यो घटना घटेको थिएन भने, तल्लो जातको भनेर घटेको थिएन भने किन त्यस्तो गर्नुभयो त?
बिना कारण।
किन लिन दिनु भएन त आफ्नो बहिनीलाई बिहेमा? आखिर तपाईँको पनि त यहाँ यो दाईको पनि त बहिनी पर्दो रहेछ, सुषमा कार्की भन्ने एउटा छोरी यहाँ बहिनी नै पर्दो रहेछ, उनीहरूले जान दिनुपर्ने नि। एउटा मान्छेलाई कसले फोन गर्यो त्यहाँ? त्यहाँ धेरै व्यक्तिहरूको इन्भल्भ छ के, मतलब त्यो ठुलै मान्छेको, त्यही गाउँको वडा अध्यक्षदेखि लिएर हरेक कुरा
मलाई त के लाग्छ भन्दाखेरि त्यो त्यहाँनिर यो सबै हुनमा त्यहाँ वडा अध्यक्ष प्लस पुलिस अल्सो मिलेको छ होइन, यहाँनिर स्पष्ट देखिन्छ।
मिलेको छ।
अनि त्यहाँनिर चाहिँ हुन्छ नि। अनि अर्को कुरा चाहिँ अहिले सुषमालाई लुकाउनुको कारण पनि त्यही हो होइन, किनभने उसले सत्य कुरा, किनकि उसलाई चाहिँ मोटिभेसन गरिरहेको छन् कि उसले सत्य कुरा नबोलोस् भनेर चाहिँ लुकाइएको छ जस्तो मलाई लाग्छ होइन।
त्यही हो,
अर्को कुरा चाहिँ जसरी निर्मला बलात्कार हत्याकाण्ड अनि विभिन्न हुन्छ नि विभिन्न प्रकारको हत्याराहरू नेपालमा यति धेरै क्राइम भइरहेको छ, नेपालको कानुनले चाहिँ अहिलेसम्म स्पेसिफिक हुन्छ नि जुन हत्यारालाई चाहिँ भेटाउन सकेको छैन होइन। त्यसरी नै निर्मला हत्याकाण्ड जसरी लुक्यो होइन, त्यसरी चाहिँ यो चाहिँ नलुकोस् है, लुक्न पनि पाउने छैन।
र लुक्न पनि पाउने छैन, किनभने 60 लाख व्यक्तिहरूले जब आवाज उठाउँछन् नि,
दलित मात्र भए पनि आवाज उठाउने छन् कि होइन। म चाहिँ के भन्छु भन्दाखेरि एज अ तपाईँहरूले, तपाईँ र मैले चाहिँ अब म यो कास्ट हो, म यो जाति हो, हामी चाहिँ सिर्फ दुईवटा जाति छौँ, एउटा स्त्री अनि एउटा पुरुष होइन।
एउटा पुरुष
हामीले यो सोचौँ र अर्को कुरा चाहिँ हामी सत्यको पछि लागौँ होइन। तपाईँ र म सत्यको पछि लाग्यौँ भने चाहिँ तपाईँ र मसँग पर्दाखेरि पनि अरू हाम्रो पक्षमा बोल्नेछन् होइन।
या
भोलि कसलाई के हुन्छ कसैलाई थाहा छैन। भोलि वीरबहादुर मल्लजी, भोलि तपाईँको घरमा होइन, जसरी तपाईँले अहिले जसरी तपाईँले चाहिँ तपाईँको पनि छोरा रहेछ है, तपाईँको पनि छोरा छ होइन, भोलि तपाईँको घरमा त्यो समस्या पर्ला नपर्ला भन्नु छैन, त्यो पर्न सक्छ। त्यस कारणले गर्दा होइन यो हाम्रो नेपाल सरकारले चाहिँ नवराज विक प्लस नवराजको साथीहरूलाई चाहिँ जसरी भए पनि न्याय दिलाउनै पर्छ र त्यो हत्याराहरूलाई जसले चाहिँ त्यो लखटी लखटी एकदम मारेका छन् तिनीहरूले चाहिँ कडाभन्दा कडा चाहिँ तिनीहरूले कारबाही पाउनै पर्छ।
मारेको छ, जन्म कैद हुनुपर्छ, जन्म कैद हुनुपर्छ। तिनीहरूलाई पनि फिल होस् नि ताकि एउटा ज्यान गुमाउँदाखेरि कति धेरै गाह्रो हुँदो रहेछ। आज कति आमाको काख रितिएको छ, जसको बुवा नै हुनुहुन्न, जसको जिउने सहारा एउटै छोरो थियो, त्यो छोरालाई पनि उनीहरूले मार्दैछन्। अब उनीहरूलाई चाहिँ तिनीहरूले नै हेर्नुपर्छ कि जसले मारेको छ, हो कि होइन?
अरे माया गरेकै
अनि अरूको ज्यान घुमाइदिने,
भरमा चाहिँ होइन कसैको कसैको कोख रित्याउन मिल्छ? माया गरेकै भरमा कसैको जीवन सिद्ध्याउन मिल्छ? माया गरेकै भरमा कसैको संसार चुराउन मिल्छ? तपाईँले कसले दियो त्यो अधिकार? त्यो गाउँलाई चाहिँ कसले दियो त्यो अधिकार?
यो त सिधा सिधै अन्याय नै हो कि यो छर्लङ्गै देखिएको छ।
अन्याय, यो त अन्याय हो, यो
यसमा कुनै छानबिन गरेर गर्ने आवश्यकै छैन, हो कि होइन?
छैन, यो प्रष्टै देखेको छ र प्रष्टै तिनीहरूले चाहिँ त्यो हत्याराहरूले चाहिँ
यो प्रश्न देखेको छ कि यो अन्याय नै हो। उहाँहरूको गलत कुराले जति उहाँहरूले पन्छाए पनि, यो भयो त्यो भयो, ढाकछेप जति गरे पनि सत्य कुरा कहिले पनि ढाकेर राख्न सकिँदैन र पापको कुरालाई लुकाएर लुकाउन सकिन्न।
सकिँदैन।
पाप चाहिँ जहिले पनि धुरीबाट कराउँछ अरे के। अवश्य नै यो कुराको चाहिँ पर्दाफास हुनेछ भन्ने हामीलाई विश्वास छ र तपाईँहरू सबैले विश्वास गरेर अगाडि बढ्नुहोस्।
र हामीलाई यो आशा छ कि हरेक नेपालीहरूले एउटा नेपालको छोराहरू गुमेका छन् होइन, हरेक नेपालीहरूले। अनि यहाँनिर चाहिँ एउटा सत्य प्रेम र सत्य फ्रेन्डसिप चाहिँ एउटा साथीत्व चाहिँ देखाइएको छ।
देखाइएको छ।
यो जुन घटना भयो होइन, यो घटनाले चाहिँ अहिले पनि एउटा हुन्छ नि ट्रु लभ छ र अहिले पनि ट्रु फ्रेन्डसिप छ भन्ने कुरा चाहिँ छर्लङ्ग देखाइदिनु भयो नवराजको टिमले होइन। र मलाई के लाग्छ भन्दाखेरि प्लिज हामी जति पनि हामी नेपालीहरू छौँ, यहाँनिर कोही जात जाति भाषा भाषी धर्म लिङ्ग भन्दा पनि हामी सत्यको पछि लागौँ होइन। अनि प्लिज हामी सबैजना मिलेर चाहिँ नवराजलाई चाहिँ हामीले न्याय दिलाउँ। यदि हामीले नवराजलाई न्याय दिलाउन सक्यौँ भने चाहिँ होइन, नवराजको हत्याराहरूलाई चाहिँ हामीले सजाय दिन सक्यौँ भनेपछि चाहिँ हामीमा चाहिँ एउटा साँचो मानवता छ, हामीमा एउटा असल हृदय छ, हामीमा अझै पनि एउटा एकअर्काप्रतिको सद्भाव, एक अर्काप्रतिको भाइचारा प्रेम छ भन्ने कुरा चाहिँ झल्किन्छ। जसले गर्दा चाहिँ अहिले के भएको छ, एकदम प्रेम नै एकअर्काप्रति छैन भन्ने कुराहरू झल्केको कुरामा। तर तपाईँ र मैले चाहिँ हामीले नवराजलाई न्याय दिलाउन सक्यौँ भनेपछि चाहिँ होइन, हामी एउटा एज अ गुड ह्युमन भएर चाहिँ हामी चिनिनेछौँ।
अनि म सुषमा बहिनीलाई विशेष के भन्न चाहन्छु भन्दाखेरि, बहिनी यदि तपाईँले गल्ती गर्नु भएको छैन, तपाईँको कुनै गल्ती छैन र तपाईँले साँचो माया नवराजजीलाई गर्नुभएको थियो भने तपाईँ किन लुकेर बस्नु भएको छ?
नलुक्नुहोस्,
तपाईँ बाहिर देखिनुहोस् के, तपाईँले भन्नुहोस्, बोल्नुहोस्, तपाईँको मनमा भएको सत्य कुरा के छ, तपाईँको त्यो जुन पीडाका कुराहरू जुन तपाईँ दबिनु परेको छ, जुन तपाईँ बोल्न पाउनु भइरहेको छैन, त्यो कुरा तपाईँले पर्दाफास गर्नुहोस् ताकि तपाईँलाई पनि कोहीले निचो पार्न नसकोस् है। एउटा कुराले गर्दाखेरि चाहिँ तपाईँको लाइफमा कत्रो ठुलो ऊ भइरहेछ, अहिले इस्यु भइरहेछ, अझै त्यसलाई बढेर जानुभन्दा पनि त्यसलाई कसरी तपाईँले कन्ट्रोल गर्ने, कसरी आफ्नो प्रेमीको बदला मतलब आफ्नो प्रेमीलाई न्याय दिलाउने, त्यो कुराप्रति सोच्नु।
न्याय दिलाउने।
यदि तपाईँले सत्य बोलेर तपाईँको फ्यामिलीले तपाईँलाई नराम्रो भन्छ भने पनि त्यो छोडिदिनु, तर तपाईँले एउटा विजय प्राप्ति गर्नुहुन्छ कि आफ्नो प्रेमको, अनि सारा संसार नेपालीले चाहिँ तपाईँको साथ दिनेछ, बुझ्नुभयो?
यदि तपाईँलाई सहायता गर्नेछ। हो एकदम सुषमा बहिनी, हामी तपाईँलाई यही रिक्वेस्ट गर्छौँ कि तपाईँले आफ्नो प्रेमीको न्याय दिलाउनुहोस्। तपाईँलाई साथ दिनलाई होइन सबै नेपाली तपाईँको पक्षमा हुनेछ होइन। तर यदि तपाईँले मिस्टेकली पनि त्यहाँनिर आफ्नो प्रेमीलाई तपाईँले होच्याउने काम गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ हामी जस्तो महिला होइन, जति पनि एउटा स्त्रीको पनि एउटा गलत बेइज्जत गर्नुहुनेछ होइन।
बेइज्जत गराउनुहुनेछ।
त्यस कारणले गर्दा तपाईँले सत्यको साथ दिनुभयो भने चाहिँ हरेक नेपालीले हामी छौँ तपाईँसँग, हाम्रो नेपाल चाहिँ तपाईँसँग छ सुषमा बहिनी। त्यस कारणले हामी सबैसँग रिक्वेस्ट गर्छौँ, हामी सबैजनाले आवाज उठाउँ आफ्नो जग्गाबाट होइन।
प्लिज तपाईँहरू सबैजनाले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो विचारहरूलाई राख्नुहोस् र उहाँहरूलाई सपोर्ट गर्नुहोस् ताकि उहाँहरूले चाहिँ जुन मृत हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा उहाँहरू मरेर त गइसक्नुभयो, तर पनि उहाँको परिवारले चाहिँ एउटा हुन्छ नि, मेरो छोराको अकालमै मृत्यु भए पनि मैले चाहिँ त्यसको बारेमा चाहिँ के गरेँ त, एउटा सत्य कुराहरू थाहा पाएँ अथवा न्याय त पाएँ भन्ने त्यो मनमा फिल
अहिले दुई बजे सेयर गर्नुहुन्छ अरे है, लिङ्क सेयर गर्नुपर्छ कि।
फिल होस्
होस् क्या उहाँहरूलाई, आमाहरूलाई पनि एउटा सन्तुष्टि होस् नि त। एउटा जवान छोराले जब उहाँले बच्चामा पाल्नुभयो, हुर्काउनु भयो, अब जब आमा बुवालाई सहयोग गर्ने बेला उहाँको छोराहरू मर्नु भएको छ नि त, उहाँलाई त्यो फिल त जिन्दगीभर भइ नै रहनेछ।
मर्नुभएछ।
मेरो सेवा गर्ने बेला चाहिँ मेरो छोराले छोडेर गयो भन्ने त्यो फिल त भइ नै रहनेछ। तर पनि एउटा यस्तो फिल होस् कि मेरो छोराहरूको पालादेखि चाहिँ नेपालमा यस्तो यो छुवाछुतको अन्त्य भयो, अनि यस्तो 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 सबै कुराहरू चाहिँ हटेर गयो। अनि हामी चाहिँ एकदमै के छौँ, प्राउडनेस छौँ यो कुरामा चाहिँ भन्ने कुराहरूको फिल चाहिँ, अनुभव चाहिँ उहाँहरूमा होस् भनेर म भन्छु। र तपाईँहरू सबै नेपालीहरूले उहाँलाई सपोर्ट गर्नुहोस् र उहाँको परिवारलाई, र सत्य कुरा के हो त्यसको पछि तपाईँहरू नेपाली लाग्नुहोस्। जसले जे भन्यो त्यसकै पछि लाग्नुभन्दा पनि सत्य के हो, तपाईँ र मसँग पनि ज्ञान र बुद्धि छ, त्यो छानबिन गरेर हामीले सत्यको पक्ष लग्यौँ र सत्यले चाहिँ हाम्रो देशलाई पनि उचाल्नेछ र हामी सबै मानव जातिलाई पनि एउटा असल के भन्छ बाटोतिर डोर्याउनेछ के, र यो छुवाछुतको पनि अन्त्य भएर जानेछ। र हामी सबै नेपाली हौँ र नेपाली भएर नै एउटाले अर्कालाई हातमालो गर्दै चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुराको चाहिँ एउटा स्मरण गराओस् भन्ने हामी चाहन्छौँ।
हातेमालो गर्दै
त्यसै कारणले तपाईँहरू सबैले पनि के गर्नुहोस् त, उहाँहरूलाई एउटा सहायता गर्नुहोस् र प्लिज यो त त्यस्तो त उस्तो त सुषमा यस्ती भनेर पनि गाली नगर्नु, प्लिज मल्ल परिवार यस्तो भनेर पनि उनीहरूलाई गाली नगर्नु।
सहायता गर्नुहोस्, हेल्प गर्नुहोस्।
उहाँहरूलाई दोष लगाउनु उहाँले गरेको काम अनुसार, तर उहाँहरूलाई चाहिँ
तर उहाँलाई दोष नलगाऊँ, तर उहाँहरूलाई चाहिँ हामीले सजाय चाहिँ दिलाएरै छोडौँ होइन।
दिनुपर्छ। अनि तर गाली बेइज्जती चाहिँ नगरिदिनु, किनभने उहाँहरू पनि मानव हो। उहाँहरूले जस्तो व्यवहार हामीलाई गर्नुभयो त्यस्तै हामीले गऱ्यौँ भने त त्यो मानवता कहाँ नै भयो, हो कि होइन? तर हामीले गल्तीलाई चाहिँ रियलाइज गर्नु
हामीले जस्ट उहाँको गल्ती कुरालाई चाहिँ हामीले बाहिर ल्याएर हामीले त्यो चाहिँ न्याय चाहिँ मतलब उहाँलाई सजाय चाहिँ दिनैपर्छ। यही हो। Thank you so much, तपाईँहरूले हेरिदिनु भयो होइन, अन्यथा नसोचिदिनु होला सबैजनाले।
हामीले जस्ट हाम्रो मनमा लागेको कुराहरू चाहिँ हामीले व्यक्त गर्न चाहेको हो र तपाईँले पनि गर्न सक्नुहुन्छ।
जस्ट हामीले हाम्रो
र यसलाई चाहिँ नेगेटिभ वेले होइन तर पोजिटिभ वेले सोच्नु होला र तपाईँहरू सबैले पनि आफ्नो सरसल्लाह र सुझावहरू चाहिँ दिनुहोला।
Thank you, नमस्ते।
धन्यवाद, नमस्ते।